70 सालमा मैले रामबाबुसँग पैसा लिएको 40 लाख रुपियाँ। म कपाल काट्ने मान्छे, म दारी कपाल काट्छु।
हजुर, हजुर।
मेरो भाइ विदेश, दुई दुईवटा दाजुभाइ विदेश बसेको थियो। अनि म सर रौतहटबाट सर्लाही सरेर आएँ। मैले जग्गा 1.5 बिघा किनेको, किनेर बसिसकेपछि मैले रौतहटको जग्गा बेचेर आयो 20 लाख रुपियाँमा। त्यो 20 लाख रुपियाँ मैले रामबाबु साहुजीलाई दिएँ। 20 लाख रुपियाँ लोन बस्यो। अनि मेरो भाइहरू मलेसियाबाट काम गरेको पैसा प्रत्येक महिनाको 4 लाख रुपियाँ दुई दाजुभाइले पठाउँदै गरेको थियो। एकपटक 4 लाख तिरेको छ, एकपटक 20 लाख रुपियाँ तिरेको छु 70मा, या 20 लाख रुपियाँ तिरेको छ, जुनमा कि 300 रुपियाँ मसँग गाडी भाडा पनि लियो। मलङ्गवा स्टेसन गर्ने जाने बेलामा 300 रुपियाँ पनि लियो गाडी भाडा शुद्ध। मैले सब पैसा तिरेर भ्याइसकेपछि जग्गा 10 कट्ठा मेरो फिर्ता गर्नुभयो। रामबाबुको नाममा मैले पास गरेर 40 लाख लियो। त्यो 40 लाखमा मैले फेरि 20 दिनमै उहाँ रौतहट से बेचेर ल्याएर 20 लाख फिर्ता गरिदिएँ।
हजुर, हजुर।
त्यसमा पनि अब यता भाइहरूले कमाएर दिएको पैसाहरू मैले रामबाबुलाई तिर्दै गएँ, पटक पटक तिर्दै गइसकेपछि अब दुई दुईवटा दाजुभाइ त विदेश बस्थ्यो, पैसा त राम्रो आयो, दुःख गरेर लिएर आएको पैसा। अब साहुको मैले पैसा सबै पर्मेन्ट गरिदिएँ। पर्मेन्ट गरिसकेपछि उहाँले आफ्नो श्रीमतीको नाममा मेरो जग्गा 1.5 बिघा पास गराउनु भएको थियो, उर्मिला देवीको नाममा। उहाँले मैले साहुलाई भन्यो कि अब हेर्नुहोस् न मेरो जग्गा अब फिर्ता गरिदिनुहोस्, मेरो कागज दिनुहोस् भनेपछि आइतबार सोमबार काठमाडौँ जानु छ, काठमाडौँ घर बन्दैछ, मेरो अप्ठ्यारो छ भनेर भन्नुभयो। अनि पटक पटकमा आज अर्को पटक आउँछु, पास गरिदिन्छु पास गरिदिन्छु भनेर जानुभयो। जानु भइसकेपछि अनि तेरो हिसाब जोडेको छैन, पर्खिन, तेरो हिसाब जोडेपछि जग्गा फिर्ता गरिदिन्छु भन्नुभयो। अनि हिसाब जोडेर अनि मलाई लिएर जानुभयो मलङ्गवा। मलङ्गवा गइसकेपछि मेरो सबै जग्गा फिर्ता गर्नु भएन, मेरो जग्गा जम्मा 10 कट्ठा फिर्ता गर्नुभयो, 10 कट्ठा फिर्ता गरिदिनु भयो। त्यसपछि के भन्नुभयो कि अब त कहाँ मेरो पैसा अझै 8 लाख रुपियाँ बाँकी छ, तेरो हिसाब मैले जोडेको थिएन, तेरो हिसाब जोडेपछि 8 लाख रुपियाँ बाँकी छ, त्यो 8 लाख रुपियाँ मेरो दे अनि तेरो यो बिघा 1 बिघा जग्गा फिर्ता गरिदिन्छु। मैले पैसा सबै दिएको 8 लाख रुपियाँ त जुन 10 कट्ठा दिनुभएको छ नि फिर्ता, त्यो जग्गा मैले ब्याङ्कमै राखेको छ, अझै ब्याङ्कमै छ। अनि त्यो जग्गा ब्याङ्कमा राखेर 8.5 लाख रुपियाँ मैले निकालेको। अनि रामबाबु साहुजीलाई गएर मैले पैसा दियो। पैसा दिइसकेपछि म विदेश गएँ आफै, त्यही कम्पनीमा भाइहरू जहाँ बस्छ त्यो कम्पनीमा म विदेश गएँ। विदेश गइसकेपछि साहुजीलाई ल फिर्ता गरिदिनुहोस् भनेको 3 लाख रुपियाँ अझै बाँकी छ भन्यो। 12 गते मेरो बुवा बित्नुभयो सम्पत्तिको टेन्सनले। रामबाबुले मेरो 1 बिघा जग्गा अरूसँग बेचिदिनु भएको 32 लाखमा। जग्गा बेचिसकेपछि म उहाँको घरमा गएको भेट्नु भएन। काठमाडौँ 10 चोटिभन्दा बढी गएको भेट्नु भएन। काठमाडौँ एकचोटि भेट्नुभयो बरहथवा बजारमा। अझै मसँग 12 लाख रुपियाँको तमासुत गराएको छ। अझै पनि मेरो जग्गा त्यो पैसा फिर्ताले मेरो पैसाले पैसा दिइस् नभने मुद्दा हाल्छु भनेर भनिरहनु भएको छ। उता ब्याङ्कको लोन छ 8.5 लाख रुपियाँ, साउ ब्याज केही तिरेको छैन। हेर्नुहोस्, त्यो 10 कट्ठा जग्गा पनि ब्याङ्कमा छ। 1 बिघा रामबाबुले जग्गा बेचिदियो अर्कैसँग। अनि अझै पनि धम्की दिइरहेछ। 14 जनाको परिवार छ मेरो घरमा। 4वटा बच्चालाई अब श्रीमतीले अब अहिले त म अर्का अर्कामा काम गरेर खेताला गरेर म आफै सैलुनमा कपाल काटेर अलिअलि पढाइरहेको छु, खाइरहेको छु। त्यसमा पनि अब अहिले बोर्डिङको अलिअलि पैसा बाँकी बसेमा पनि बोर्डिङले पनि बच्चालाई निकालिदियो, जाँच दिन दिएन। सबै गर्दाखेरि मैले 1 करोड 10 लाख 50,300 रुपियाँ मैले तिरेको छ। यसको 300 रुपियाँ शुद्ध गर्दाखेरि।